आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर श्रमदान स्थलमा छौँ, तर श्रमदान स्थलमै एकदमै ब्युटिफुल एन्ड रक गायिका श्रेया राईजी भेटिनु भएको छ। उहाँसँग कुरा गर्छौँ।
यस,
एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। श्रेयाजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, सेवा नमस्कार। हजुर हजुर
तपाईँ के ठुली हुनुभएछ है, अब
हजुर, ठुलो भए।
कति राम्रो देखिनु भयो।
धन्यवाद।
तपाईँको गीत पछिल्लो समय आएछ होइन, त्यो गीत मैले पनि हेरेँ।
हजुर,
पहिला त बधाई छ ल तपाईँलाई, यति राम्रो क्रिएसन गर्नुभयो।
धन्यवाद धन्यवाद।
यो क्रिएसन कसरी गर्नुभयो यो अलिकति बताइदिनुहोस् त यो गीतको बारेमा।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Actually यो चाहिँ मेरो क्रिएसन भन्दा पनि मैले चाहिँ लगानी गरेको गीत हो। मेरो यसको लिरिक्स चाहिँ ध्रुव केसी अनि कम्पोज दिपेश लामा, एरेन्ज चाहिँ दीक्षित पौडेल अनि सिङ्गरमा चाहिँ म र दिपेशले गरेको। दिपेश लामासँगको चाहिँ मेरो सहकार्य गोर्खा मेलेमादेखि नै भएको खासमा। म्युजिकल चाहिँ न पुरा म चाहिँ अब साथी हो। अनि त्यसपछि अब कोरिया जानुभन्दा अगाडि चाहिँ एउटा नाच्ने खालको गीत पनि बनाउँ न त भनेर चाहिँ, अनि त्यसपछि झ्याउरे गीत बनाउने भनेर हामीले चाहिँ बनाएर अडियो रेडी पारेर म कोरिया गएर, त्यसपछि कोरिया गएर आएर भिडियो बनायौँ। यसको चाहिँ शीर्षक माया कि खानी छ।
भनेपछि तपाईँ धनी,
धनी अडियन्सको माया चाहिँ धनी हो।
you are rich. भनेपछि तपाईँले लगानी गरेर आफ्नो क्रिएसनलाई चाहिँ तपाईँले मोनिटाइज गर्न खोजिरहनु भएको छ होइन?
हजुर हजुर, मोनिटाइज त भइसक्यो, तर मेरो कन्टेन्ट चाहिँ थिएन।
It's means मैले भन्नु खोजेको
अनि कन्टेन्ट अब हुनु पर्यो, अलिकति राम्रो खालको नै निकालौँ न साथीलाई भनेर अनि त्यसपछि चाहिँ निकालेको।
कति रिच गयो अहिले?
धेरै गएको छैन, प्रब्ली 7-8 के हुन आँट्यो कि।
ओके, तपाईँ यो पछिल्लो समय सङ्गीतमा छाइरहनु भएको छ, गाइरहनु भएको छ, बाँच्न सकिन्छ?
हजुर हजुर हजुर। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। हिट भइरहेको छैन भने मान्छेको नजरियामा भइराख्नुपर्छ, अनि चाहिँ अलिकति पाइन्छ, अलिकति सजिलो हुन्छ, सहज हुन्छ, नत्र चाहिँ अलिकति गाह्रो नै हुन्छ।
पैसा कति कमाइयो हौ जीवनमा?
अलिअलि, त्यस्तो धेरै त छैन, त्यस्तो त छैन।
जसरी तपाईँ साङ्गीतिक करियरमा उडिरहनु भएको छ, विदेशको कुनै प्रोग्रामहरू अब पाइपलाइनमा छन् हो?
हजुर, अहिले त छैन। हजुर, अहिले चाहिँ त्यस्तै भनौँ, बेला बेलामा भित्रै नेपालभित्रै भइरहेको छ, तर कहिलेकाहीँ अब स्टडिजको कारणले, कहिले आफ्नै पर्सनल इस्युजहरू हुन्छ, त्यसपछि चाहिँ त्यो भएको कारणले चाहिँ म गएको छैन, नत्र चाहिँ आइ चाहिँ रहेको हुन्छ यहाँभित्र नेपालभित्र चाहिँ।
तपाईँ फ्री? हजुर, ओके। अमेरिकामा तपाईँको दाई भाउजू बस्नुहुन्छ, विविन्द्र चामलिङ र विविन्द्र राई र रिना चामलिङ, उहाँहरूले कुनै कार्यक्रमको लागि तपाईँलाई एप्रोच गर्नु भएको छैन?
हजुर हजुर हजुर। अहिले त उहाँ आफै इस्टाब्लिस अलिकति हुनु भएको छैन नि त दादाहरू, अनि त्यसको लागि पनि फेरि अब त्यतिले मात्रै भएन, अडियन्सले पनि, त्यहाँको मान्छेहरूले पनि अब मलाई पनि छान्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सहज छैन नि यो कुरा त।
कुरा भइरहेछ कि छैन उहाँहरूसँग?
हजुर, भइरहेको छ। मेरो नयाँ गीत पनि मैले उहाँलाई सेयर गरेको थिएँ, एकदम राम्रो बनेको छ भनेर कमेन्टमा पनि पुरा अब यस्तो यस्तो भनेर पनि रिभ्यू दिनुभएको थियो दादाले।
ओके, जसरी तपाईँ यतिखेर श्रमदान स्थल अर्थात् किर्तिपुर युनिभर्सिटीको विश्वविद्यालयको प्राङ्गण, अपोजिट साइडको प्राङ्गणमा छौँ यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि होइन, यो चाहिँ कसले श्रमदान चलाएको भन्ने तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर, अभियसली
थाहा छ है? ओके
हाम्रो धरानको मेयर साहब, हाम्रो हर्क साम्पाङको अन्डरमा नै यो सब चिज भइरहेको हो भन्ने थाहा छ।
ओके, तपाईँलाई त्यो थाहा छ भने म तपाईँलाई प्रसङ्गभित्र लगिहाल्छु।
हजुर,
हर्क साम्पाङजी कस्तो लाग्छ तपाईँलाई
हर्क साम्पाङजी भनेको चाहिँ मलाई एउटा साँच्ची नै देशलाई, एउटा माटोलाई माया गर्ने एउटा एकदम खतरा व्यक्ति लाग्छ।
है?
हजुर।
तर उहाँलाई त तपाईँहरू जस्तै जेन्जीहरूले, युथहरूले गाली गरिरहेको देख्छु म।
यस्तो हुन्छ, अब सबैजनाको पर्सपेक्टिभ एउटै हुँदैन। अब मैले उहाँलाई मन पराएको छु भन्दैमा अरूले पनि मन पराउनुहुन्छ भनेर पनि हामीले सोच्नु पनि अलिकति ठिक हो जस्तो पनि लाग्दैन के। डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ भएको कारणले गर्दा त्यस्तो होला, नभएको त अब मैले पनि देखिरहेको हुन्छु, त्यही भएर म पनि त्यस्तो।
हर्क साम्पाङले गरिरहनु भएको काम जसरी चाहिँ यतिखेर देश म हाँक्छु, म प्रधानमन्त्री बन्छु भनेर उहाँ हिँडिरहनु भएको देखिन्छ, तपाईँ मान्नुहुन्छ यदि उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो हाम्रो कन्ट्रीको, तपाईँलाई विश्वास लाग्छ उहाँले तपाईँले कल्पना गरे जस्तो देश उहाँले बनाउनु होला?
हजुर। अब कल्पना गरेको जस्तो चाहिँ अलिकति सोच अनुसार हो। अब मैले कतिसम्मको सोचेको छु होइन, मेरो नेपाल चाहिँ यस्तो होस् भनेर। अब सबैजनाको सोचसम्म त नपुग्ला, तर मेरो पर्सनल भ्यूमा चाहिँ देश चाहिँ बिगार्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई हर्क साम्पाङ सरले चाहिँ।
देश बिगार्नु हुन्छ जस्तो लाग्दैन।
एकदमै। हजुर।
कसरी?
कसरी भन्दाखेरि अब माटोलाई माया गर्ने मान्छेले कसरी चाहिँ फेल खान्छ होला त कि?
राष्ट्रिय झन्डालाई माया गर्ने मान्छे होइन, लगभग लगभग राष्ट्रिय झन्डाप्रति नेपालीको माया चाहिँ सकिएर जाँदै थियो।
अनि त्यही त। हजुर।
राष्ट्रिय झन्डालाई नेपाली मान्छेले माया गर्नै छोडिसकेका थिए, तर हर्क साम्पाङजीले त्यो कुरालाई फेरि पनि रिबर्थ गरिदिनु भएको छ होइन त?
हो, एकदमै। यो चाहिँ अब फेरि एउटा चिज पनि भन्छु है म, मान्छेहरूले अब देख्लान् होइन, धेरै फ्लजहरू देख्लान् के, तर फ्लजहरूमा चाहिँ एभ्री मान्छेको एभ्री थिङको एडभान्टेज डिसएडभान्टेज फ्ल कन्स होइन, प्रोज कन्स हुन्छ क्या।
प्लिज।
सबैले म पर्फेक्ट छु भनेर कोहीले पनि नसोच्दा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब हाम्रो सरको पनि, हाम्रो हर्क साम्पाङ सरको पनि फ्लज होला, तर यति चाहिँ मलाई विश्वास छ कि सरले चाहिँ हाम्रो देश नेपाललाई चाहिँ के अरे अरूको उमा चाहिँ दिनु हुँदैन, नराम्रो चाहिँ गर्नु नै हुँदैन जस्तो लाग्छ मलाई।
नराम्रो गर्नु हुँदैन जस्तो लाग्छ है?
त्यस्तो लाग्छ अब मेरो पर्सनल फिलिङ।
किन त्यत्रो विश्वास गरेको, किन त्यत्रो फिलिङ गरे? मान्छे हो, मान्छेले शिवजीको त तीन नेत्र बल्छ भन्छन्।
अब म पनि आफू त्यही त होइन, त्यो पनि, तर अब मैले मेरो विश्वास हो, त्यो त मैले विश्वास गर्न पाउँछु नि त।
ओके, नेपाली पोलिटिक्ससँग तपाईँ कतिको परिचित हुनुहुन्छ?
Not that much, त्यस्तो धेरै छैन।
हो, बालेन शाह त अहिले राजसभाको नेता बन्नुभयो नि त,
ए हो, यस, मैले रिसेन्टली देखिरहेको थिएँ।
कस्तो लाग्यो हो उहाँको यो मुभलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब सबैजनाको आफ्नो स्टाइलले मुभ गर्दै हुनुहुन्छ, कुनै के सोच्नु भएको होला सायद। अब आफ्नो स्टाइलले अब देश विकास गर्छु भन्ने उहाँको सोच हो कि त बा अब उतातिर जानु भएको छ, खै अब के के हुन्छ।
अब अर्को पाइपलाइनमा तपाईँको क्रिएसन के आउँदैछ?
अबकोमा चाहिँ मैले अस्ति नै हजुरको इन्टरभ्यूमै दिएको थिएँ, त्यो पप सङको आउँदैछ अब चाहिँ।
अलिक ढिलो भएन?
अहिले चाहिँ होइन, अब फेरि झ्याउरे आयो, भर्खरै त झ्याउरे आएको छ, कति दिन भएको छ? 7 days, it's only been 7 days। अब त्यसपछि अब फेरि अब एक महिना जति त ग्याप राखेर फेरि आउँछु।
श्रेया राईलाई कुनै पनि प्रोग्राममा एसोसिएट गराएर कार्यक्रम गराउन चाहे कसै अर्गनाइजरले, तपाईँले कसरी भेट्ने?
मेरो अकाउन्ट के पर्सनल अकाउन्ट पनि छ फेसबुकमा, त्यहाँ डिरेक्टली गर्दा पनि हुन्छ, वाट्सएपमा।
तपाईँले म्यानेजर राख्नु भएको छैन?
छैन छैन छैन, बिचरा।
यहाँ त नेपाली कलाकारहरूले त खतरा खतरा म्यानेजरहरू राखेर चाहिँ कार्यक्रम चाहिँ व्यवस्थापन गरिरहेको हुन्छ भन्ने सुनिन्छ।
म्यानेजरले गर्दाखेरि चाहिँ अलिकति इजी चाहिँ हुन्छ भनेर सुनिरहेको नै हो, देखिरहेको पनि हो, तर मैले चाहिँ अरू राखेको छैन।
ओके, आज यो हामी सर्ट गर्छौँ किनकि जाडो भइसकेको छ, मलाई थाहा छ, शाम परिसक्यो होइन।
हजुर हजुर हजुर।
बाबा मम्मी के भन्नुहुन्छ श्रेयाको सफलतालाई लिएर?
त्यस्तो केही पनि भन्नुहुन्न, न्युट्रलै हुनुहुन्छ।
हो, बाबाले त तपाईँलाई एकदमै प्रोटेक्ट गरेर हिँड्नुहुन्छ, तर मम्मीले के भन्नुहुन्छ?
जे गर्दाखेरि नि त्यो। हजुर हजुर।
म मम्मीको बारेमा सुन्न चाहन्छु आज।
मम्मीले पनि बाबालाई प्रोटेक्ट गर्छ छोरीलाई भन्नुहुन्छ। आयो।
मम्मी र बाबाको प्यारी छोरी हेर्ने त तपाईँ?
हजुर हजुर, एकदम।
अब बिहे कहिले गर्ने?
अब बिस्तारै
Are you single?
एकदमै सिङ्गल।
हो र?
एकदम अस्ति नै इन्टरभ्यू पनि भनेको थिएँ, तर के अपग्रेड भएको छैन नि।
होइन, त्यो त 5-6 महिना बित्यो नि त। हो? अब भनेपछि भाइहरूले अपेक्षा गर्दा भयो, क्रस मान्दा भयो, प्रस्ताव राख्दा पनि भयो।
हजुर। ए भयो, मजाले मजाले, ए मजाले।
ल भनेपछि त्यहाँसम्म उपन्छ।
आयो।
ओके बहिनी, आजलाई हामी यति गरौँ होइन, हामीले यो सर्ट यो गऱ्यौँ, अर्को भेटमा हामी मजाको अन्तर्वार्ता।
हजुर हजुर, thank you very much.
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी सरस्वती चौधरीजीसँग छौँ। उहाँ सुदूरपश्चिम प्रदेश कैलालीबाट बिलङ गर्नुहुन्छ र उहाँ भर्खरै मात्रै विस्थापित श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, साथै समानुपातिक निर्वाचन प्रणालीका एक प्रत्याशी। सरस्वतीजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, एकदम सन्चै छु,
कस्तो चलिरहेछ दिनचर्या हिजो आज?
एकदम राम्रै चलिरहेछ।
राजनीतिक गर्मागर्मी छ होइन?
हो।
कैलालीतिर के भन्छन् हर्क साम्पाङ र श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हलाई लिएर?
कैलालीतिर जनताको बुझाइ के छ भने हाम्रो जुन जहाँ पहिले जति ठाउँमा हामी रन्मलिए पनि अहिले चाहिँ हामी ठिक ठाउँमा आएका छौँ। जुन श्रम संस्कृति पार्टी आएको छ, हामी चाहिँ त्यस पार्टीदेखि एकदम खुसी छौँ र यो माटोमा प्रति लाग्छौँ भन्ने चाहिँ कैलालीको जनताको बुझाइ छ र उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई पूर्ण आशा पनि छ।
जसरी तपाईँले अस्ति एउटा कार्यक्रम पनि गर्नुभयो, कतिजना जस्तो सहभागी हुनुहुन्थ्यो त्यो कार्यक्रममा?
मैले अस्ति कार्यक्रम गर्दा जुन कार्यक्रम भन्दा पहिले जो यता मैले मङ्सिरको 22 गते प्रवेश भएको हो, त्यस लगत्तै म चाहिँ एउटा जिम्मेवारी लिएर म कैलाली गएको। कैलाली गएको लगत्तै केही दिन मैले सङ्गठन बनाउन लागेँ। सङ्गठन बनाउँदै गर्दा मेरो धेरै टाइम पनि भएको थिएन, लगभग त्यस बिचमा है।
पार्टी गठन गरेकै 2 महिना हुँदैछ।
अनि म 22 गतेदेखि लगभग यो 11 गते बिचमा मैले एउटा कार्यक्रम गर्दाखेरि मलाई साह्रै कष्ट पनि भयो, तर गरेँ मैले, त्यो देखाएँ म, एउटा राम्रो कार्यक्रम पनि आयो। लगभग जनताहरू त्यसमा उपस्थित। मेरो एउटा पार्टी स्थापना पनि थियो भने पार्टीको सम्पर्क कार्यालय स्थापनासँगै हाम्रो एउटा हर्क साम्पाङ पार्टी, यो श्रम संस्कृति पार्टीलाई एउटा हामी एउटा र्यालीको रूपमा टिकापुर बजारलाई परिक्रमा गऱ्यौँ। अनि त्यसमा जनताहरू लगभग 5000 जति जनता जम्मा हुनुभएको थियो।
के भन्नुहुन्छ ती 5000 सहभागी मानिसहरू चाहिँ तपाईँको यो अभियान अनि हर्क साम्पाङजीको पार्टी होइन माटो चुनाव चिन्ह के भन्छन्?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
उहाँहरूको बुझाइ के छ भने जति पार्टी आयो हामीहरूलाई धोका दिँदै गए, जतिले हामी भोट दिँदै गयौँ, भोट ब्याङ्कको रूपमा हामीहरूलाई चाहिँ प्रयोग भयो। अब चाहिँ हामीलाई गरी खानुपर्छ र गर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने एउटा सन्देश लिएर आउनु भएको छ हर्क साम्पाङ या श्रम संस्कृति पार्टी। यो चाहिँ हामी गरिब दुखी निमुखाको लागि जन्मेको पार्टी हो भनेर भन्ने बुझाइ छ चाहिँ उहाँहरूको जनताको, त्यो छ।
तपाईँ पहिला बिलङ गरेको पार्टी रेशमलाल चौधरीले नेतृत्व गर्नुहुने, अझ भनौँ रन्जु श्रेष्ठ होइन र, रञ्जिता श्रेष्ठजीले नेतृत्व गर्ने पार्टी।
रञ्जिता श्रेष्ठ।
अहिले रञ्जिता श्रेष्ठजी ठ्याक्कै प्रचण्ड कहाँ गएर मिल्नु भएको छ भन्ने कुरा छ। रेशमलाल चौधरीहरू यता अन्य अन्य शक्तिसँग मिलिरहेको पनि देखिन्छ होइन त?
हो।
कस्तो अब त्यो उहाँहरूको त्यो पारिवारिक कलहले थारू मधेसी, थारू जनता वा कैलालीवासीलाई धोका त दियो दियो, तर अहिले उहाँहरू त फेरि आफै पनि कता कता टाँसिँदै हिँडिरहेको देखिन्छ। यो के हो यो?
अब उहाँहरू त एउटा त जनतालाई धोका नै दिनुभएको हो होइन, कैलालीवासी समग्र थारू समुदायलाई धोका दिनुभएको हो। अब त्यस किसिमले उहाँहरूलाई पत्याउन छोडिसकेपछि त यता र उता टाँसिनु पर्ने अवस्था त भइहाल्यो होइन। अब त्यो टाँसिने भन्ने ठुलो कुरो भएन, उहाँहरूलाई अब पत्याउनु पनि पर्यो होइन। कैलालीमा अब रञ्जिता श्रेष्ठ जानै सक्नुहुन्न। त्यसै गरी रेशम लाल चौधरीको एउटा ढकिया चुनाव चिन्ह छ, उहाँमा अब जनताले एउटा भोट पनि आउनेवाला छैन।
जुन जसरी तपाईँहरू यतिखेर देश दौडामा तपाईँहरू लागि परिरहनु भएको छ, माटोलाई चाहिँ यतिखेर स्थापित गर्नलाई खटिरहनु भएको छ, रात दिन नभनी लागि पर्नु भएको छ, यो सबै परिस्थितिहरू कसरी व्यवस्थापन भइरहेछ अहिले त्यता?
अब व्यवस्था उनीहरूले गरिब पार्टी, मैले त यसरी बुझेछु कि र जनताले पनि बुझिरहेछ होइन, हामी भुइँ मान्छे, भुइँ मान्छेको पार्टी, स्वस्फूर्तले अब कति हुन्छ हामीले 100 100 200 जम्मा गरेर नै हामी अस्तिको कार्यक्रम गर्दाखेरि मलाई चाहिँ सकस भएको थियो होइन। साथीहरूले चाहिँ गुहार गुहार गरेँ मैले, तर साथीहरूले अब नयाँ नयाँ हो, कैलाली जिल्लामा त नयाँ, सुदूरपश्चिममा नयाँ नै भएको कारणले मलाई चाहिँ एकदम अप्ठ्यारो नै भयो। र पनि मैले त्यो कार्यक्रमलाई सफल बनाउन चाहिँ सकेँ भन्ने लाग्छ। जहाँसम्म मेरो त्यो एउटा मास देखियो, म एक्लै हुँदा त त्यत्रो मास देखियो। त्यसपछि
त्यो सबै मासलाई त्यहाँ परिचालन गर्दा त राम्रै हुन्छ होला। रेशम चौधरीहरूले तपाईँलाई केही फकाएका छैनन् वा थ्रेट दिएका छैनन्?
मैले त्यो कार्यक्रम गरिसकेपछि चाहिँ अब धेरैजनाको फोन आयो, धेरैजनाले फोन पनि गर्नुभयो। मलाई खुसी के लाग्यो भनेपछि मैले कसैलाई दम दिन त सकेँ भन्ने मलाई चाहिँ खुसी लाग्छ है, त्यसमा लाग्छ। र धेरै जनता या नेताहरू अब म यहाँबाट काठमाडौँदेखिबाट गइसकेपछि हामीसँग जुड्नेवाला छन् भन्ने एउटा सन्देश चाहिँ आएको छ मलाई।
होइन, सुदूरपश्चिममा सङ्गठन विस्तार गरिरहनु भएको छ होइन, जुन तरिकाले माटोमय बनाउने महेन्द्र पुन्जी चाहिँ सुदूरपश्चिम प्रदेशको इन्चार्ज नै हुनुहुन्छ होला होइन, अनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, साथै कैलाली जिल्लामा तपाईँले काम गरिरहनु भएको छ। तपाईँलाई कैलालीका जनताले पत्याउने वा श्रम संस्कृति पार्टीलाई पत्याउने वा माटो चुनाव चिन्हलाई पत्याउने वा हर्क साम्पाङलाई पत्याउने आधारहरू के छन् त? के भन्नुभयो जनतालाई तपाईँले?
जनताले एउटा त उहाँको भिजन मन पराउनु भएको छ, अब उहाँले आफैले गरेको कष्ट पनि धेरै छ, त्यो कष्टले गर्दाखेरि नै जनताले को मन जित्न सक्नु भएको छ। र यो कुरा श्रम संस्कृति र प्रविधिको जुन छ, जुन खालको त्यो ल्याउनु भएको छ होइन, एउटा हाम्रो चुनावीको एउटा प्रचार पनि छ होइन, त्यो किसिमले जनताले उहाँलाई धेरै रुचाउनु भएको छ। अब त हामीहरूले धेरै पहिलेदेखि नै धोका खाँदै आएको, हरेक पार्टीले हामीहरूलाई युज एन्ड थ्रो गर्दै आएको होइन। यस कारणले अब हामी आफैलाई आफ्नो ठाउँ आफै बनाऊतिर जानुपर्छ भन्ने किसिमले उहाँहरू चाहिँ अब यो पार्टीमा स्वस्फूर्त रूपले लागिराख्नु भएको छ। अब कसैलाई यो आउनुहोस् तपाईँले यो दिन्छु, यो पार्टीको पदको लोभ या पैसाको लोभ छैन, स्वस्फूर्त रूपले आउनुहुन्छ र काम हामी लाग्छौँ र यो पार्टी बनाउँछौँ भन्नेतिर उहाँहरूको जोस जाँगर आफै आएको छ कि।
सुदूरपश्चिम त पक्कै पनि शेरबहादुर देउवा त्यहीँबाट हुनुहुन्छ होइन, भीम रावलजी त्यहीँबाट हुनुहुन्छ, अन्य दिग्गज भनिएका नेताहरू सायद खाँडजी पनि त्यतैबाट हुनुहुन्छ होला होइन, रेशमलाल चौधरी तपाईँकै क्षेत्रको हुनुभयो। त्यस्तै धेरै बिगसाक भनिने आफूलाई शक्तिशाली मान्ने मानिसहरू चाहिँ त्यहाँनिर अहिले पनि त्यहाँबाट बिलङ गर्नुहुन्छ होइन। उहाँहरूले तपाईँहरूलाई चुनौतीको रूपमा लिएका छन् कि तपाईँहरू ए केही होइन केटाकेटी आए गुलेली खेलाए मट्याङको नाच टाइपले नै हेरेको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो सोच थियो उहाँहरूको, अहम र घमण्ड दम्ब धेरै थियो। त्यो घमण्ड मैले अस्ति नै तोडिसकेँ, 11 गतिको कार्यक्रमले तोडिएको छ। त्यो घमण्ड नभइदिएको भए सायद नागरिक उन्मुक्ति पार्टी अहिले त्यो बिथोलियो, लगभग नागरिक उन्मुक्ति पार्टी सकिएको घोषणा चाहिँ अस्ति नै भएको छ। तपाईँले त्यो मिडिया मार्फत या त्यो देखिसक्नु भएको छ। त्यो अहम र घमण्ड नभइदिएको कार्यकर्ता समेटेर राख्न सकिन्थ्यो र अहिलेको यो 3 वर्षसम्म 4 वर्षसम्म मात्रै यो पनि नटिक्न सक्नु भनेको अहम र घमण्डले नै हो है। र धेरै पार्टीको नेताहरूलाई चाहिँ थ्रेट चाहिँ गएकै हो त्यो। मैले एउटै सरस्वती चौधरीले लगभगै होइन 6-7 हजार जनता जम्मा गरेर एउटा कार्यक्रम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले।
जसरी अहिले रेशम चौधरीहरू डराइरहेको जस्तो छ, अब तपाईँहरूले चाहिँ चुनौतीको रूपमा कसलाई लिनु भएको छ, केलाई लिनु भएको छ सरस्वतीजी त्यो क्षेत्रमा है? चुनौतीको रूपमा केलाई लिनु भएको छ?
त्यो क्षेत्रमा भन्नुपर्दा अहिलेको लागि हामी माटोसँग चुनौती गर्न कसैले सक्दैन, माटो नै छ। कैलाली जिल्ला सुदूरपश्चिममा माटोमै देख्नुहुन्छ र हुन्छ पनि। यो चाहिँ तपाईँ यो मिडिया मार्फत चाहिँ मैले जानकारी गराएँ है त।
होइन, चौधरीहरूको चाहिँ त्यो जरा हुँदैन अरे क्या, उनीहरू सरेको सरै गर्छन् अरे भन्छ हो।
चौधरीको जरा हुँदैन भन्ने त्यो गलत कुरा कसले भनेको?
होइन, शान्ता चौधरी कता गइन् होइन, वादी महिला थिइन् होइन उनी?
यहाँ शान्त चौधरी हुन्, उनी मुक्त कमलरियाबाट आएको हो है।
मुक्त कमलरिया, सरी, मुक्त कमलरी आन्दोलनमा सहभागी उनी अहिले कता छन्? कहिले माओवादी भनिन्, कहिले एमाले भनिन्, अहिले कता छन् थाहा छैन। रेशमलाल चौधरीको कथा त्यही छ होइन, रञ्जिता श्रेष्ठ एन चौधरीको कथा त्यही छ। तपाईँ चाहिँ माटोमा कहिलेसम्म हुनुहुन्छ श्रम संस्कृति पार्टीमा?
माटोमा म हुनु भनेको अब सायदै म माटो भन्दा अर्को ठाउँमा म जान सक्दिनँ,
यसरी भन्नेहरू त दुई चारजना पहिला नै थिए, तिनीहरू भागिसके।
त्यो तिनीहरूको कुरा हो होइन, त्यो बुझ्न नसक्ने।
तपाईँकै उपाध्यक्ष डाक्टर मित्र परियार पनि यसै भन्थे, माटोभन्दा अर्को विकल्पै छैन, म सोच्नै सक्दिनँ, हर्क साम्पाङ is my God टाइपले प्रचार गर्थे उनले, उनी पनि टिएपी हालिसके।
त्यो तिनी भनेपछि कस्तो भने राजनीतिक अलिकति मलाई चाहिँ है डक्टरै भए पनि अलिकति कमजोर नै बुझाइ लाग्यो। आफूलाई सर्वसर्व ठान्ने मान्छे कहिले पनि जनताको भलो चाहँदैन, सर्व एकदम ठानियो। उहाँले मलाई मान्नु पर्यो, उपाध्यक्ष पद पाइसकेपछि मलाई चाहिँ एकदम बुझ्नु पर्यो। उहाँ के तुलसीको मठ होइन नि त, त्यहाँ त्यो कार्यक्रममा गएर सबले पुजिदिनु पर्ने भने सबै हामी श्रमदाता हौँ के। त्यो श्रमदाताले बुझ्नुपर्छ कि हामी यो देश बनाउनको लागि आएको, देशमा एउटा किसिमको जुन अहिले विधम एकदम परिस्थितिमा छ, त्यो परिस्थितिलाई हामीहरूले सुधार गर्नको लागि आएको होइन। त्यो कार्यक्रममा गएर मलाई ठुलो मान दिनुपर्ने, फुलैमाला लगाइदिनु पर्ने जुन सोचले आउँछ भनेपछि श्रम संस्कृति पार्टीमा त्यो मान्छे अट्दैन, मलाई चाहिँ लाग्छ है, त्यो अट्दैन। अब उहाँ चाहिँ आउनुभयो, मलाई ठुलो मान्नुपर्छ, राजा मान्नुपर्छ, मलाई एकदम स्वागत सत्कार गर्नुपर्छ भने आफै सकिएर जानुभयो। उहाँ कहीँ पनि अट्नुहुन्न, केही दिन जानुभएको छ प्रचण्डकोमा, त्यहाँ पनि अट्नुहुन्न,
होइन, उहाँलाई त समानुपातिक दलितबाट 2 नम्बरमा राखिसकेछ त।
त्यो चाहिँ अट्नुहुन्न भन्ने मलाई लाग्छ।
उहाँ सांसद बन्नु होला
त्यहाँ पनि खै मलाई लाग्दैन उहाँ सांसद बन्नुहुन्छ भन्ने कुरा हो।
हो? यदि सांसद बन्नुभयो भने उहाँले दाबी गरेका 60 लाख दलितको पक्षमा काम गर्नु होला त?
उहाँले 60 लाख दलित दलित भनेर दलितको नाक नै कटाइसक्नुभयो। वास्तवमा कुरा गर्ने हो भने उहाँको पक्षमै दलित उभिनु भएको छ। त्यो 60 लाख 60 लाख भन्ने 60 लाख बराबर जनाको 60 जनाको उहाँले के काम गरेर देखाउनु भएको छ? देखाउनु भएको छैन। त्यसैले दलितको नाममा दलितलाई बेइज्जत गरेर उहाँ जुन 60 लाख भन्दै हिँड्नुहुन्छ त्यो भनेको त त्यो आफू केन्द्रित कुरा गर्नुहुन्छ कि 60 लाख दलितले मलाई मानोस् र म उनीहरूको राजा बनौँ भन्ने हो के।
कैलाली तपाईँको पकेट एरिया होइन, जिल्ला कमिटी गठन गर्नुभयो त?
मेरो जिल्ला भन्दा नि मैले चाहिँ अहिले के भन्छ नगर कमिटी र क्षेत्रीय कमिटी गठन गरेको छु। जिल्ला कमिटी गर्नको लागि चाहिँ मैले अहिले अब म 11 गते कार्यक्रम, 11 गते कार्यक्रम र म 12 गते काठमाडौँ आउनु परेको हुनाले चाहिँ मैले गर्न सकिनँ र मेरो छिटै नै जिल्ला कमिटी गठन हुन्छ, त्यसमा दोमतै छैन।
होमवर्क गरिरहनुहुन्छ?
र मैले ठुलो कार्यक्रम गर्ने हाम्रो चाहिँ जमर्को पनि छ टिकापुरमा। हामीहरू लगभगै अध्यक्षज्यूलाई बोलाएर छिटो माघ महिनाको केही हप्ताभित्रै त्यो हामीले त्यो कार्यक्रम चाहिँ एकदम सेड्युल तयार गरिरहेछौँ। अब अध्यक्षज्यूलाई पनि जानकारी गराउन चाहेँ कि म यही मार्फत भन्न पनि चाहेँ, हाम्रो निमन्त्रणा उहाँलाई हुनेछ र आउनु पनि पर्छ। यो कार्यक्रम चाहिँ विशाल कार्यक्रम हुनेछ भन्ने चाहिँ आशा छ। कैलालीका वासीले बुझिसकेका छन् र बुझाउन अलिकति बाँकी छ। उहाँ आउनुहुन्छ भने छर्लङ्गै पनि बुझ्छन् भन्ने कुरा छ, आशा पनि गर्दछु।
ती
मेरो क्षेत्र नम्बर 1 मा मेरो कैलाली जिल्लामा 5वटा क्षेत्र पर्छ।
5वटा क्षेत्रमा 5जना सांसद चाहिँ तपाईँले जिताउन सक्नुहुन्छ माटो चुनाव चिन्ह लिएर योचोटि?
एकदम एकदम। त्यसको लागि चाहिँ त्यो भन्नुहोस् मलाई, अब हामीहरू कुन किसिमको होमवर्क गरिरहेछौँ त्यो हामीहरूलाई नै थाहा छैन।
जिताउन सक्नुहुन्छ त तपाईँले?
उम्मेदवार हामी दिन्छौँ, जिताउँछौँ पनि, हाम्रो यो जिताउने लक्ष्य पनि छ।
सम्भव छ?
सम्भव, एकदम सम्भव।
पत्याउँछन् तपाईँलाई जनताले?
पत्याइरहेको देख्नु भएन। अस्ति एउटै महिला सरस्वतीले गएर त्यत्रो त्यो 5-10 हजार मान्छे जम्मा गर्न सक्छ भने तपाईँ सबैजनालाई हामी एउटा टिम बनाएर गयो भनेपछि मजाले त्यो जिताउनलाई के ठुलो कुरा हो र? एउटा
कसरी पत्याउँछन् तपाईँलाई ती पुराना मान्छेहरूले जो ढकिया चकियामा भोट हाल्नेहरूले कसरी पत्याउलान् त माटोलाई?
ल उनी एउटा ढकिया र चकियामा भोट हाल्ने जनता छन् नि, त्यो विश्वास गुमाइसकेपछि एउटा विश्वासिलो पात्र श्रम संस्कृति पार्टी आएको छ भन्ने उहाँहरूले बुझिसकेका छन् कि।
बुझाउनु भयो तपाईँले?
एकदमै।
ल भन्नुहोस्, कैलालीका जनताहरूलाई तपाईँले यो भिडियोबाट भन्न पर्ने केही छ? भन्नुहोस् त ल, सुनौ
मैले सम्पूर्णमा नमस्कार र जय माटो जय देश भन्न चाहेँ।
थारू भाषामा।
कैलालीवासी, सुदूरपश्चिमवासीलाई भन्न चाहे, अब हाम्रो अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी हो। हामी श्रम संस्कृति पार्टीमा सबैजनाले जुड्नुपर्छ र यो देशमा भएको यो विथितिहरूलाई अन्त्य गर्नुपर्छ, आफ्नो सन्ततिको लागि, आफ्नो देशको लागि होइन, आफ्नो बच्चाहरूको भविष्यको लागि पनि यो श्रम संस्कृति पार्टीमा जुड्नको लागि सबैलाई आग्रह सहित अनुरोध गर्न चाहे। धन्यवाद।
जसरी तपाईँहरू यतिखेर चुनावी माहौलमा होमिँदै हुनुहुन्छ, तपाईँहरूको यो एउटा टेक्निकल कुराहरू कामहरू भइरहेको छ, यो सबै परिस्थितिहरू तपाईँले बनाउँदै जाँदाखेरि केही चुनौतीहरू तपाईँले महसुस गर्नुभयो बिचमा?
मैले महसुस गरेँ।
के छ त्यस्तो केही?
म एउटा थोरै हजुरलाई जानकारी पनि गराउन चाहेँ। मैले धेरै महसुस गरेँ।
प्लिज।
मैले सिफल उसमा प्रवेश गर्दा थारूमा पहिला, त्यो पनि महिला है, त्यसपछि एउटा जिम्मेवारी पाइसकेपछि म कैलाली जाँदा मलाई चाहिँ कैलालीमा आयो सरस्वतीले एउटै व्यक्ति अनि थारू समुदाय श्रम संस्कृति पार्टीमा जुड्यो। जुड्दा उसले चाहिँ के गर्न नै सक्छ भन्ने एउटा चुनौती चाहिँ आयो मलाई। त्यो चुनौती मैले पार गर्दै गर्दा मैले 11 गते कार्यक्रम भव्य रूपमा गरेँ। त्यो तपाईँ मान्नुहोस् नमान्नुहोस्, भव्य भनेको त्यो भव्य नै हो मेरो लागि, भव्य नै गरेको हो।
भव्य हो, त्यो भव्य नै थियो त, हामीले हेऱ्यौँ।
त्यो कार्यक्रमले त्यसपछि सबैको अलिकति मुटु चाहिँ हलिएको छ, त्यो मुटु चाहिँ छामेर बसेका छन् होइन। केही अब पार्टीका माननीय मन्त्री सहित लगायत मलाई फोन गर्नुभयो, नानी कार्यक्रम त तिमीले राम्रै गर्यौ, यस्तो राम्रो गरिदियो कि हामी सबैजना चकित भएछौँ, साँच्चीकै तिमीप्रति जनता यति लालाहित हुन् त? अनि म प्रति लालाहित होइनन्, म प्रति भएको होइनन्, तर हाम्रो यो श्रम संस्कृति पार्टीमा ल्याएको जुन एउटा एजेन्डा छ नि, त्यसप्रति लालाहित भएका हुन्। त्यस कारणले नै हो, सत्यको सत्य एक हो या 3 करोड हो, सत्य सत्य नै हुन्छ। यस कारणले सुदूरपश्चिम तिमी माटोमै बनाउन सक्छौ त भन्ने प्रश्न पनि गर्न एकदमै मैले एउटैले यता 7-8 हजार मान्छे जोड्न सक्छु भने माटोमै बनाउन ठुलो कुरो होइन। उहाँ आफै जागरुक हुनुहुन्छ, जनताहरू हामीतिर लाग्नुहुन्छ र अहिलेको सरकार यो माटोको हुन्छ भन्ने तपाईँ ढुक्क रहनुहोस् भनेर मैले चाहिँ मन्त्रीज्यूलाई पनि एउटा भनौँ
हजुर, त्यहाँ प्रदेश सरकार छ, वडा सरकार, नगर सरकार, गाउँ सरकार छ होइन? ती सबै क्षेत्रमा तपाईँले आफ्नो उम्मेदवारहरू तयार गर्नुभयो त?
हो तयार छ मेरो उम्मेदवारी। अब उम्मेदवारी कसलाई दिने भन्ने कुरो छ त्यहाँ। उम्मेदवारको त एकदमै भनौँ लाइनै छ, म उठ्छु भन्ने पनि अब एकदम क्यापेबल, एकदम मतलब त्यो देशै हाँक्न सक्ने एउटा त्यस्तो टाइपको मान्छे छन् हामीहरूसँग।
म उठ्छु भन्ने मान्छे छ।
तर अब कसलाई दिने, कुन दिने, कसरी दिने भन्ने कुरा चाहिँ हामी त्यो मिलाउँदैछौँ होइन। मैले प्रतिनिधि सभाको भनौँ अनि प्रदेशको अनि नगरपालिका वाडा कमिटी वाडाको सबै उम्मेदवारहरू तयार छन्, अब लड्न मात्रै बाँकी छ।
प्रत्यक्षमा पठाउनु भयो तपाईँले?
एकदमै
प्रत्यक्षमा उम्मेदवार पाँचै क्षेत्रबाट पठाउनु भयो, समानुपातिकबाट पनि पठाउनु भयो।
एकदमै हामीहरू तयार, एकदम।
धन्यवाद छ सरस्वतीजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु है त। आज यसलाई यति गरौँ, फेरि पनि तपाईँलाई निर्वाचनको शुभकामना है त।